जेठ 15 को बजेट भाषणको लागि प्रतिनिधि सभाको हलको काम पनि द्रुत गतिमा भइरहेको छ।
15 गते बजेट आउने हो। कम्तीमा 13 गतेसम्ममा हामीलाई प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध भएमा सम्भव हुन्छ।
यसपटकको संसद भवनमा भने लिफ्टको पनि प्रयोग गरिएको छ।
यो नेपाली परम्परागत शैलीमा बनाइएको छ। बानेश्वरमा भएको सभाकक्षमा पनि निलो रङ युज भएको थियो, प्रयोग भएको थियो। राष्ट्रिय सभामा रातो रङ प्रयोग भएको थियो। सम्भव भएसम्म चाहिँ राजस्व व्ययको वार्षिक अनुमान यानि कि बजेट त्यही हलमा नै गर्ने गरेर तयारी चाहिँ भइरहेको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सिंहदरबार स्थित सङ्घीय संसद भवनमा रहेका छौँ। सङ्घीय संसद भवनको काम धमाधम भइरहेको छ। जेठ 15 को बजेट भाषणको लागि प्रतिनिधि सभाको हलको काम पनि द्रुत गतिमा भइरहेको छ। अहिले त्यहाँ कुर्सी मिलाउनेदेखि लिएर अरू डेकोरेसनको काम भइरहेको छ। यसपटकको प्रतिनिधि सभाको हलमा एकदमै उच्च गुणस्तरका कुर्सीदेखि लिएर साउन्ड सिस्टमहरूको प्रयोग गरिएको छ। पहिलेको भन्दा यसपटकको सङ्घीय संसदको प्रतिनिधि सभाको हलमा के फरक छ त, अब के के काम हुन बाँकी छ, यस विषयमा हामी तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
Extreme Energy Drink.
नयाँ संसद भवन बन्दै गरेको छ, निर्माणाधीन नै छ। सबै बनेर सचिवालयलाई हस्तान्तरण भएको छैन। यद्यपि यो बिचमा सभाको बैठक सञ्चालन गर्न सभाकक्षको अभाव हुँदा बन्दै गरेको बहुउद्देशीय हललाई नै शीघ्र निर्माण गरी अहिले प्रतिनिधि सभाको बैठक त्यहीँ नै बसिरहेको अवस्था हो। साथसाथै संयुक्त बैठक, प्रतिनिधि सभा राष्ट्रिय सभाको बैठक पनि आवश्यकता पर्दा त्यहीँ नै बसिरहेको अवस्था छ। प्रतिनिधि सभाको सभाकक्षलाई शीघ्र निर्माण सम्पन्न गर्नका लागि सचिवालयले साथसाथै सम्माननीय ज्यूहरूले, सम्माननीय सभामुखज्यू र सम्माननीय अध्यक्षज्यूले पनि नियमित रूपमा भनि नै राख्नु भएको छ। अहिले सम्बन्धित निर्माण व्यवसायीले पनि त्यस कार्यलाई तीव्रता दिएको देखिन्छ। सम्भव भएसम्म चाहिँ राजस्व व्ययको वार्षिक अनुमान यानि कि बजेट त्यही हलमा नै गर्ने गरेर तयारी चाहिँ भइरहेको छ। तर कति सम्भव हुन्छ अहिले एकिनसाथ भनिहाल्न सक्ने अवस्था भने छैन, होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सङ्घीय संसदको लागि अथवा संसदका लागि नै भनेर बनाइएको यो पहिलो पूर्वाधार हो, भौतिक पूर्वाधार हेर्नु यसको भवन हो। योभन्दा अगाडि अन्य प्रयोजनलाई बनेका भवनहरू कहिले स्वामित्वमा लिएर कहिले भाडा तिरेर संसदको बैठकहरू बसिरहेको थियो। यो चाहिँ नितान्त संसदकै लागि भनेर बनाइएको भवन हो। दोस्रो कुरो, यो नेपाली परम्परागत शैलीमा बनाइएको छ। तेस्रो कुरो, अहिले उपलब्ध आधुनिक प्रविधिहरूको प्रयोग गर्ने भनिएको छ। यद्यपि अब अहिले नै हस्तान्तरण भइ नसकेको कारणले गर्दा कस्तो हुन्छ अहिले भन्न सकिन्न, तर पनि उपलब्ध बजारमा उपलब्ध मध्येको आधुनिक प्रविधि प्रयोग गर्ने भन्ने छ। अब अर्को कुरो, संसदलाई चाहिने, अच्छा, संसदलाई ठुलो क्षेत्रफल चाहिन्छ, संसदीय दलका कार्यालयहरू चाहिन्छ, सचिवालय चाहिन्छ, समिति कक्ष चाहिन्छ, होइन, सभा कक्षहरू चाहिन्छ, त धेरै कुराहरूको पूर्वाधार चाहिन्छ, सेक्युरिटीको लागि चाहिन्छ, विभिन्न कुराहरू चाहिन्छ। ती सबै नै त्यसभित्र अटाएको पनि छ। त्यसले गर्दाखेरि अलिकति बढी सुविधाजनक पनि हुन्छ यो।
यसपटकको संसद भवन भने लिफ्टको पनि प्रयोग गरिएको छ। यदि कोही अपाङ्ग असहाय छ भने भिजिटर बस्ने स्थानमा जानको लागि लिफ्टको प्रयोग गरेर सजिलैसँग जान सक्ने व्यवस्था गरिएको छ। यो चाहिँ भिजिटर्सहरू बस्ने स्थान, यहाँ पनि सबै कुर्सीहरू सेट भइसकेको अवस्था छ। यसपटकको प्रतिनिधि सभा हलमा चाहिँ फरकपन के छ भन्दाखेरि भित्ताहरूमा सबै नीलो रङको प्रयोग गरिएको अवस्था छ।
प्रतिनिधि सभाले विगतदेखि नै हेर्नुहोला, बानेश्वरमा भएको सभाकक्षमा पनि निलो रङ युज भएको थियो, प्रयोग भएको थियो। राष्ट्रिय सभामा रातो रङ प्रयोग भएको थियो र हामीले संयुक्त बैठक बस्दाखेरि अथवा संयुक्त हल भएको भए हरियो प्रयोग गर्थ्यौँ। हाम्रो सामान्यतया अभ्यास चाहिँ प्रतिनिधि सभाको लागि निलो, राष्ट्रिय सभाको लागि रातो र संयुक्तको लागि हामी हरियो प्रयोग गर्ने गर्छौँ। त्यही अनुरूप त्यो हुन पुगेको।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जेठ 15 को बजेट भाषणको लागि प्रतिनिधि सभाको हलको काम पनि द्रुत गतिमा भइरहेको छ।
15 गते बजेट आउने हो, कम्तीमा 13 गतेसम्ममा हामीलाई प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध भएमा सम्भव हुन्छ।
यसपटकको संसद भवन भने लिफ्टको पनि प्रयोग गरिएको छ।
यो नेपाली परम्परागत शैलीमा बनाइएको छ। बानेश्वरमा भएको सभाकक्षमा पनि निलो रङ युज भएको थियो, प्रयोग भएको थियो। राष्ट्रिय सभामा रातो रङ प्रयोग भएको थियो। सम्भव भएसम्म चाहिँ राजस्व व्ययको वार्षिक अनुमान यानि कि बजेट त्यही हलमा नै गर्ने गरेर तयारी चाहिँ भइरहेको छ।